हामी चाहिँ अब अहिले यो मकरानचुलीको डाँडा जान थालेको। अनि मकरानचुलीको यो जाने बाटो नि हेर्नुहोस्, आजभोलि यस्तो राम्रो बनाइसकेको रहेछ। ल, we are going to the mountain baby. हेर्नु न, बस आयो नि, बिग बस। हेर्नु न, मकवानपुर गढी नगरपालिका गाउँपालिका आयो नि हामी। यो सडक चाहिँ सबैको लागि हो, हिँड्नेको लागि पनि हो, यो अटोको लागि पनि भयो, अनि यहाँ बिग ट्रक, बिग टाटा ट्रकको लागि पनि भयो। ल, त्यो चाहिँ तलबाट यो माथि मकरानचुली डाँडाबाट तल गाउँ देखिएको चौगडा बजार फालौँ होइन। ल हेर्नुहोस्, फोहोर चाहिँ अब यहाँ छ कि छैन अब आफै विचार गरौँ है त। ए ल हेर्नुहोस्, अनि यहाँबाट को के अरे त्यो घरको पछाडिको त्यो भयो। हेर बेबी, ल हो त्यो चाहिँ रहेछ नि त मेन त। Simon, do you like mountain?
Yes.
ल हेर्नुहोस् यहाँ जनयुद्धका महान शहीद कमरेड रुद्रबहादुर पाखरिन रामेश रे। ल यस्तो उहाँको चाहिँ यहाँ शालिग रहेछ। यो धमिलो धमिलो यो बादलभित्र हराएको जुन सहर छ नि, त्यो कुन सहर होला त्यो? अब हाम्रै हेटौँडा त होला नि यहाँबाट देखिएको है। हेर्नुहोस् त,
सिमेन्ट उद्योगको बिचैमा।
सिमेन्ट उद्योगको बिचमा जम्मै धमिलो धमिलो छ। अब काहीँ केही देख्न बुझ्न गाह्रै छ यहाँ पहाडको बिचमा। ल हाई बेबी, ल बेबी गर बेबी, आमा हेर बेबी, बेबी फोटो खिच्न आएको। ल आमै बेबीले चुपचुप गऱ्यो नि, बेबीले खिसी खायो। बेबीले बोक्ने तिमी, हेर नि यहाँ बेबीलाई।
Baby.
ए त्यो डराउँछ त्यस्तो छ, छोड्ला है त्यसले। तिनीहरूले ल ज्याप। ल तपाईँको नाम के हो?
Susila.
Sushila कहाँ पढ्नुहुन्छ?
Banu.
कति कक्षामा पढ्नुहुन्छ?
UKG.
ए अनि यो पाठोको नाम छ कि छैन त? छैन? ए ल कहिले अनि कसको पाठो हो यो?
हाम्रो
हो, अनि तपाईँको नाम चाहिँ के हो नि?
शैलेश पाखरिन।
अनि शैलेश कतिमा पढ्नुहुन्छ?
दुईमा।
कहाँको स्कुलमा?
भानु।
भानुमा। ए ल हेर्नुहोस्, अरू पनि साथीहरू हुनुहुन्छ यहाँ। अनि तपाईँको नाम?
सोमोगले।
सौम्य पनि कतिमा पढ्नुहुन्छ?
टुमा।
ए सबै पढ्नु हुँदैछ। तपाईँ
टुमा।
टुमा पढ्नुहुन्छ। अनि तपाईँले अहिले कति राम्रो त्यो के अरे राम्रो ऊ गाउनुभएको थियो के अरे इन्टु मिन्टु लन्डनमा, एकचोटि सबैजना गाइदिनुहोस् त। ल गाइदिनु न। टिनी नि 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 झ्याप, टिनी नि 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 झ्याप। ल कति राम्रो। ल बाई बाई।
बाई साथी।
हजुर अब हाम्रो यो सँगसँगै हाम्रो यो मकवानपुर गढी गाउँपालिका चाहिँ हाम्रो भ्रमणको क्रम सकिएको छ होइन। अब अगाडि बढौँ।